हाई गाइज, यो चाहिँ हामीले हाम्रो साथी समीक्षा कार्कीलाई प्र्याङ्क गरेको भिडियो हो। खास गरी के भएको थियो भन्दाखेरि चाहिँ हामी चिने डाँडाबाट फर्किँदाखेरि चाहिँ दुईवटा ग्रुपमा डिभाइड भएको थियौँ। अनि समीक्षा चाहिँ अर्को ग्रुपमा थियो अनि हामी चाहिँ यो ग्रुपमा थियौँ। अनि समीक्षाको हटकेस चाहिँ आवासलाई बोक्न दिएको थियो। अनि हामीले चाहिँ तिम्रो हटकेस चाहिँ माथि नै छुट्यो भनेर उसलाई कलमा भनेको थियौँ क्या। अनि यसरी हामीले ढाँटेर प्र्याङ्क गरेको। अनि सुरुमा त हामीले सोचेको पनि थिएनौँ यो प्र्याङ्क यति धेरै लामो जान्छ भनेर। त्यही भएर यहाँनिर सुरु सुरुको क्लिपहरू चाहिँ छैन, अलिकति पछाडिबाट छ। त्यही भएर म यहाँ भोइस ओभर गरेको। यहाँनिर चाहिँ हामीले समीक्षाको रियाक्सन भिडियो क्याप्चर गरेको छौँ।
तिमीले नि हाल्यो।
फोन राखिदिनु।
ए गिद्दी भन्छ फेरि कस्तो तिमी यार।
त्यस्तै भएर मलाई नि फसाउ कि फसाउन।
कहाँ लिन्छ होइन फेरि अब त यार गलिन्छ अब त यार माथि त उसले होइन उसले तिमीलाई दिएको भन्छ त फेरि। अनि त्यही त हेर त कोहीसँग त्यहाँ कोहीसँग छ कि
हो यस्तै सिरियस एकछिन एकछिन
यिनीहरूको दिमाग खराब।
बस्नु बस्नु हो।
यता होइन उता जाने उता बस्ने हो, झुलुङ्गे पुलमा बस्ने अब।
ए पुलमा बस्नु।
त्यही त किन वेट गर्नु, किनकि अब लोत हुन्छ अरे खुट्टा।
मैले त अब के भने माथि लिन्छ फेरि अब म अब
प्लिज जाऊ न दुईजना, यहाँ मेरो घरबाट पनि कल आइसक्यो, कति बेला आउने भयो, म जानु माथि।
हो हो हो।
ठिकै छ नि त, हामी जाउँला अब के गर्नु त। फेरि कस्तो पुस्यो जानै मान्दैन अब हेर त, अब उसले र मैले भएर छोडेको छोडेर चाहिँ खासमा होइन, फेरि ऊ जानै मान्दैन। हिँड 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 साथी, हिँड। कस्तो जाँदिन फेरि यार तिमी ल्याउनु गर नि तिमी कस्तो के हो तिमी।
ल ल ल ल ल ल
ल यार।
हो
कि कति पर्यो भन अब।
हिँड हिँड हिँड।
ल किनिदिने बरु नयाँ।
हो नयाँ किन्ने।
नयाँ किनिदिने।
तर पुष्करले किनिदिँदैन, अरूलाई किनिदिन्छ त्यो भनेको।
यो चाहिँ जहिले भाग्ने कुरा।
हामी पाँचजना छ नि, सबैजना उठाएर।
होइन पुष्करले तर तिर्दैन त्यो भनेर, त्यसपछि त्यसलाई हेर न कस्तो भाइ त्यसो कसरी आउँछ।
छ त छ नि फेरि हेर त।
ओ, छ।
किनिदिन्छ नि, छैन नै छ भने।
म एक्लै किनिदिन्छु हो। तिमी एक्लै भन, होइन सबैजना भेला भएपछि भन, तिमी भन एक्लै किनिदिन्छु अनि म भन्छु कि होइन सबैजना मिलेर
त्यसपछि म भन्छु म दिँदैन। हो म पैसा दिँदैन भन्छु।
एकछिन रोल प्ले गर्ने।
ओइ तर फेरि खिचन होइन फेरि तिमी त हाँस्ने राम्रोसँग गर नि।
मलाई डर लाग्छ।
यो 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 गर्छ।
यो मान्छे त अघि नै
यस्तो हो क्या, आँखाले गर्ने हो क्या, आँखामै खिचा पनि देखेपछि त कहाँ हुन्छ त अनि अब।
मलाई त डर लाग्यो, बिचराहरू बाटो बिर्सेर एक त तनावमा छ,
उज्जवल पनि त्यही तनाव जस्तो लाग्यो।
अर्को तनाव चाहिँ टाढा छ भन्ने उनीहरूलाई अर्को तनाव छ। अनि यहाँ हड्केस्तो पनि दिदीको मागेर लिएर आएको क्या, दिदीको मागेर लिएर आएको क्या, बिचरा टेन्सन भइरहेको छ।
यो बाटो उ हो क्या सर्टकट, उताबाट लामो पर्छ। ओ यताबाट पुष्करजी। हेलो हेलो। ओ तिमीले त कतिमा किनेको हौ यार? त्यो हामी त अब जान त भ्याइँदैन हौ, बरु कतिमा किनेको भन न त, म तिर्दिन्छु बरु।
छोड म आफै जान्छु, छोड्नु म आफै जान्छु तल गएर।
ए हामी किन्दैन।
होइन हामी म त्यो फोन काट्छु।
म त दिँदैन हौ।
हामी जाने भन न जाने।
ओइ भयो क्या ओइ।
खोल त खोल त।
तिमी कल गर होइन एकचोटि।
पक्र त
गइरहेको।
ओइ प्राङ्क त अति भइसक्यो।
होस् होइन होइन हुन्छ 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 होस् होइन फर्किँदै तिमी भन म हामी गइरहेको छु, म र सन्दीप गइरहेको छु भन।
फर्किन्छ नि क्या उनीहरू, फोन गरेर।
मेरो नाम युज गर भने विश्वास गर्छ अलिक।
उ त ब्रान्ड हो फेरि।
ओइ काँटो यार।
बिजी भन यसो सिला गर न।
उहाँ बसेर बोलौँ न हौ के।
फेरि काँटो।
काटो।
तिमी कुरा गर।
उही मलाई त मार्छ नि परे।
तिमी कुरा गर अनि भन कि दुईजना गयो लिन सन्दीप र म। तिम्रो कुरा विश्वास गर्छ कि अनि जाँदैन अनि गएर ल।
तिमीहरूले गरेर मलाई पनि भन्न दिएन क्या।
हल्का प्र्याङ्क त भइहाल्छ नि।
कस्तो प्र्याङ्क क्या।
हेलो समीक्षालाई भन्नु न।
लागेको छ।
त्यो बाटो नछोडिकन हिँड कि तलको पुल आइपुग्छ पुग्न चाहिँ। उसलाई के अरे उसलाई सञ्जीव र म जाँदैछौँ भनिदेऊ ल।
ए कुरै गर न डाइरेक्ट। छिटो कुरा गर न हौ।
यो अर्कैसँग बोल्दैछ क्या।
को बोलेको उयो भरे?
यो समीक्षा बोल्दैछ।
हेलो, अरे गर्छ होला एकछिनमा।
त्यो त जाँदैन, मलाई थाहा छ त्यो जे गरे पनि जाँदैन।
मजा आउँछ
ऊ तल झरेर जान्छ अरे क्या।
त्यो कुनै त्यसको त्यति हिम्मत छैन कि जानु, म त्यही भन्दैछु। तर त्यो म माथि थप्छ त्यो मलाई थाहा छ कि।
होइन तिमी म र तिमी गइरहेको छौ भन, अनि हामी उकालो चढ्न लागेको भन्दै
ए म मेरो साथी भेटेँ कि स्कुटरमा।
ओ बोर्छ यहाँ बस।
एकछिन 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 एकछिन।
साथी नै भन न, म सञ्जीव गइरहेको छु। अलिक पर जाऊ ल।
Hello
Hello
hello hello
Hello
hello,
hello, सुन न, यहाँ मैले मेरो साथी भेटेको, यहाँ तिनीहरू माथि माथि जाँदै रहेछ कि यहाँ के अरे चिमडाँडा।
हो, त्यसलाई नि पठाइदेऊ
यहाँ म रबिनाको फोन लिएर जाँदैछु कि, अनि त्यहाँ म पुगेपछि फोन गर्छु नि त। यहाँ अहिले बाटोमै छु मैले यहाँ।
म पुगेर चाहिँ के गर्छौ?
रबिनालाई।
हर्किसको लिएर आऊ न भनेको।
अन्त लिएर आउँछु मैले त्यहाँ देखेँ भने चाहिँ केटाहरूले खोइ बोके जस्तो के अरे समीक्षालाई दियो भन्छ, फेरि पुष्करले चाहिँ फेरि त्यहाँ अब हेरौँ त्यहाँ एकताल।
सब भन न।
खोइ हामी यत्तिकै आएको होइन, हामीले केही नबोक्नु आएको, तिमीलाई बोक है भनेर पछाडि छोडेर हामी सिधै तल झरेको अनि छोडेर।
ल ल ल
ए हुन्छ हुन्छ, म हेर्छु त्यहाँ, म त गएर हेरिहाल्छु त्यसो भए। म यहाँ बाइकमा छु कि अहिले,
हो, रबिनाको फोन लिएर जान्छु।
म अहिले यहाँ गएर म अहिले फोन गर्छु रबिनाकोबाट।
जिस्केको हो रहेछ भन्छ कि राम्रो हुँदैन नि, साँच्चै भनिरहेको छु नि मैले फेरि।
ए हुन्छ।
बरु हामी डोर्ला नि भन न।
कस्तो बिच्किसक्यो हौ त राज्य,
ओइ अनि आफ्नो हर्की छ पनि त हुन्थ्यो नि त, ऊ दिदीको मागेर लिएर आएको अनि मार्छौ है जिस्के तिमी
होइन जिस्केको रहेछ भन्दा भयो केही
लाज पनि लाग्दैन नि, म भनिदिन्छु नि पाइले।
बिच्किसक्यो यार, त्यो अति अति भइसक्यो
भनिदेऊ न। उही बरु
5 मिनट 5 सुन न सुन सुन
प्र्याङ्क हान्नु भन्ने त्यो कुरा कसले निकालेको सुरुमा?
उसले हो होइन कि कसले हो
सुन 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 न 5 5
के
प्र्याङ्क हान्ने कुरा निकालेको चाहिँ?
मैले पनि भने किन नभन्नु।
उसले हो, तिमी हो, यसले रहेछ
ए चुप। हो मैले, तर यो कुरा चाहिँ इन्क्लुड नगर है त्यो ब्लगमा। होइन 5 मिनटपछि कल गर, भेट्यो भने भनिदिउ न, भेटेँ मैले कुरा माथि।
समीक्षा, उसले प्र्याङ्क गर्ने भनेको।
ल
उनीहरूलाई नभन्नु प्र्याङ्क गरेको भनेर कि भिडियो भ्लग हेर्छ नि अनि भन्नुपर्छ।
5 मिनट 5 मिनट 5 मिनट बस्छ त्यो।
साथी अब त म बुझेँ कि मोबाइल चाहिँ जेसुकै होस् कि म आफ्नो गोजीबाट नहटाउने, किनकि यस्तो यस्तो साथीहरू पाएपछि त गाह्रो हुन्छ फेरि।
सोच न, जिस्किएन कि
के मोबाइल के भयो?
किनकि यसले यस्तो टेस्ट पनि भइरहेछ कि, किनकि तिमीहरू जब यसरी गर्यो नि, यसले गर्दा त आफूमाथि पनि ल्याऊ कि हामीसँग भएपछि हामी मसँग गऱ्यो भने त मलाई म त सहन सक्दैन नि।
भोलिको दिनमा मलाई गर्छन् भन्ने डर थियो क्या उसलाई।
त्यसैले किनकि म
होइन यो प्र्याङ्कको पनि लिमिट हुन्छ नि त, लास्टमा गएर भन्ने नै हो।
यो धेरै ठुलो लिमिट क्रस हो है त, लिमिट क्रस भइसक्यो यो।
लिमिट यो त बिचरा हार्ट एट्याक आइसक्यो होला क्या समीक्षालाई त,
त्यही क्रस भएको।
हट केस भनेको त्यो पनि अरूको
अरूको क्या।
ए त्यसो भए त यार म मात्रै एक्लै फस्ने भएँ है, सबैजना इक्वली ब्लेम लिएर नभए 3 वर्ष बोल्दैन, त्यस्तो पनि हुन्छ क्या त मान्छेहरू।
तिमी पनि तिमी त भन्नु नि, म त ठुलो भइसकेँ फेरि यहाँनिर जोत्ता अरूले मलाई बोल्न लाग्यो, म बोलेँ भने
ए यो ब्लग मेन त तिमीलाई गाली गर्छ नि, हामीलाई भन्दा नि तिमीलाई।
हेर मैले त भन्न आँटेको थिएँ समीक्षा, यिनीहरूले मलाई बोल्न दिएन। मैले त प्रुफ राखेको तिमीहरूलाई यस्तो यस्तो गरेको थियो भनेर।
यो भिडियो म तिमीलाई पठाइदिनँ, किनकि भिडियोमा म पनि भिलेन भइरहेको।
एक त खोर त कति टाइम भयो?
कहाँ गयो? 12 3 मिनट भएछ भर्खर।
3 मिनट भर्खर 3 मिनट हो। ए एकछिन पखानु एकछिन।
यसो बखाउनु आउँदैन। बिहानैदेखि हट केसकै लागि चाहिँ अलिक झगडा भइरहेको छ कि को बोक्ने के गर्ने।
हट केसको लागि झगडा भने कति राम्रो म बोकेको थिएँ, मैले पनि बोकेँ होइन, मैले पनि बोकेँ, आभासले बोक्यो, मन्जिलले बोक्यो, फेरि
होइन बोक्न त बोक्यौँ त। अँ तिमीले मात्रै बोक्यौ, मन साथीले खासै बोकेन, मन साथीले एकैछिन बोक्नु पनि।
अरू कसैले होइन। होइन त मैले लिइसकेँ नि, मैले बोकेँ तिमीले बोक्यो नि।
हो तर त्यहाँ
हेलो
हेलो,
हेलो,
भेटेन
अँ यहाँ भेट्यो यार, त्यो उमै रहेछ, त्यहाँ उयो छोडेछौँ क्या हामीले त, अब अघि छोडेको छौँ कि त्यही छोडेछौँ। अनि म अब ल तिमीहरू त्यहाँ पुगेपछि फोन गर न।
ल ल लिएर आऊ।
अब यो म त्यहाँ पुग्न त अब लाग्छ होला कि 10-15 मिनट।
हामी पुलबाट निस्किसक्यौँ, स्टेडियममा आऊ, स्टेडियममा आऊ, स्टेडियममा।
तिमीहरू कहाँ छौ?
कोही पनि
हामी त्यहाँबाट के अरे तल्लो गेटमा आऊ अरे, तल्लो गेटमा।
जम्मी त स्टेडियम पनि जाने
होइन,
तल्लो गेटमा। अनि तिमीहरू चाहिँ कहाँ छौ र अहिले?
हामी पुलबाट झरेर तल्लो गेटमा जाँदैछौँ। कहाँ हो अब?
स्टेडियम जाँदै तिमीहरू?
अँ, स्टेडियम जाँदैछौँ।
ए त्यसो भए त हामीलाई त टाइम लाग्छ होला, म सुरुमा तल पुग्छु, लाग्छ होला 15 मिनट पुग्न मलाई अब बिस्तारै गर्दा पनि। अनि त्यसपछि अब हामीहरू जाँदाखेरि त 15 मिनट लाग्छ, आधी घन्टा लाग्छ हामीलाई त लगभग।
एक घन्टा।
ल ल, पर्खिन्छु, आऊ न, आउन चाहिँ।
ए ल ल ल,
ल।
उयो हामी किन स्टेडियम जाने भन
गाइस माफी
तर नि यो उता पनि कसैलाई इन्क्लुड गरेर भिडियो रेकर्ड गर्न लाउनु पर्थ्यो क्या, उसको रियाक्सन।
त्यो गाली गर्दा होला, अरू के हो, कोही गाली गर्दा होला।
कसलाई गर्नु
मतलब कोही एउटा जासुस राख्नु पर्थ्यो हामीले।
गाली त्यही म भन्न खोजेँ कि त्यही हाल्नु पर्ने थियो कि
यो अचानक अचानक। अब तिमीहरू समीक्षालाई केही भन्न चाहन्छौ भने भन यो भिडियो मार्फत।
तिमी बरु।
मलाई फसाएको यहाँनिर,
होइन त्यस्तो नभन न,
मलाई
होइन प्र्याङ्क गरेको भन।
जबरजस्ती बोल्न लगाइदिएको।
यहाँनिर बोल्न आएर मेरो एक्टिङ राम्रो छ नि त, त्यो भएर मलाई बोल्न आएछ अनि मैले बोलेँ।
त्यसरी गऱ्यो भने सबैजना फस्छ हो, कोही एकजना टार्गेट नआउँछ होइन।
अब मलाई ठिक छ, तर प्र्याङ्क भयो, I'm sorry होइन।
के अरे यहाँ सब मिलेको छ यहाँनिर, सबको उति उति नै हात छ यहाँनिर।
सबभन्दा पहिला नि यो भिडियो भनेको समीक्षाले नहेराम नै राम्रो हो। के
I am not involve.
म पनि इन्भल्भ छु होइन, सबैजना इन्भल्भ छ भन्नुपर्दा। मलाई सबैले आइडिया दिएको हो यो प्र्याङ्क, सबैले मलाई आइडिया दिएको हो यो प्र्याङ्क गर्न।
सबैलाई आइडिया दिएको, जबरजस्ती गन राखेर तिमीलाई प्र्याङ्क गर भनेको नि।
हो यहाँ चक्कु राख्ने यहाँनिर। यहाँ आजको आजै हाल्यो भने साथी अब रिस कडा हुन्छ जसको भने, अब भोलि भने त कहाँ यस्तो जाडोमा रिस चाहिँ पालिरहेको छ त मान्छेले यार।
केही दिन
बाल्छ बाल्छ साथी।
सेलाइसक्छ होइन रिस त।
त्यसलाई सकेको हुन्छ यार।
त्यही हो समीक्षा, हामीले त प्र्याङ्क मात्रै गरेको, प्र्याङ्क जस्तै लियो, धेरै सिरियस नहो, जस्ट इन्जोय मात्रै गरेको हामीले त एकछिन, त्यही हो।
अरूको फिलिङ्ससँग खेलेर इन्जोय गरेको इमोसन।
फिलिङ्स त खेलेको होइन, होइन के पनि खेलेको होइन, त्यो नर्मलै हो ल।
ए ल, तिमी के भन्न चाहन्छौ?
भनिदेऊ ल
Sorry if it harm you, अथवा केही नराम्रो लाग्यो भने हामीले
आमामा
लास्टमा सरी समीक्षा भन्ने एउटा बनाउनु पर्छ सबैले।
अलिअलि मजाक गऱ्यौँ, त्यति नै हो।
तिमी के भन्न चाहन्छौ?
एकदम सिरियस प्र्याङ्क हो होइन, यस्तो चाहिँ गर्नु नहुने हो होइन। म चाहिँ इन्भल्भ छैन यहाँ, अब केटाहरूले के गर्यो होइन,
बसेको मात्रै हो।
यो चाहिँ नहाल है, यो चाहिँ नहाल। यहाँ एक कोही छैन, कोही आउनु।
उसको पनि यहाँ माथि नाचेको एक्साइटेड भएको बेला भिडियो क्याप्चर छ नि उसको पनि।
त्यो पनि मलाई जबरजस्ती गराएको।
ए साथी,
चक्कु राखेर तिमी
तिम्रो पछाडिमा के कसले
अनि यहाँ ल ल ल यहाँ तिम्रो पनि क्याप्चर गर्नु पऱ्यो नि त रियाक्सन, तिमी पनि भन, तिमी पनि
होइन
कन्टेन्टको लागि मात्र मैले रियाक्सन दिएको।
सरी त किन भन्नु
म त भन्दिनँ सरी त इम्पोसिबल हो भन्नु।
हेर समीक्षा, मैले त तिमीलाई माथि नै भन्न आँटेको थिएँ कि, तर यिनीहरूले मलाई नभन नभन भनेर मलाई यहाँ छसम्म ल्याएर प्र्याङ्क सक्सेसफुल बनाउनको लागि मलाई नभन भनेको थियो मेरो।
त्यो मान्छे हेरेर म सरी पनि भन्छु कि तर सरी म त सबलाई भन्छ, त्यसलाई चाहिँ
अनि अलिकति मजा लिएँ, त्यसको लागि धेरै धेरै सरी। सबैजना सरी भन
मलाई
सरी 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 समी
भन अब तिमी भन,
सरी।
तिमीहरू भन,
माफ गरिदिनु होला।
तिमी पनि भन।
Thank you for watching this video.
Sorry
Like, share, subscribe.
Sorry समीक्षा, यो भिडियो चाहिँ भोलि पर्सि हाल्छु म। बाई।